सन् 1960तिरको काठमाडौँको यो ब्ल्याक एन्ड व्हाइट तस्बिर, जहाँ साझा यातायातको बस रोकिराखेको देखिन्छ भने केही व्यक्तिहरू पनि नजिकै देख्न सकिन्छ। पुराना घरहरू पनि छेउछाउमा देख्न सकिन्छ। सडक कच्ची देखिन्छ भने बस कुन कलरको थियो भनेर ठ्याक्कै ठम्याउन भने अप्ठ्यारो छ। बस कुन कलरको थियो त्यसबारे एकैछिनमा चर्चा गर्छौँ। 2082 साल चैत 13 गते बालेन नेतृत्वको सरकारको पहिलो मन्त्री परिषद बैठक बस्यो। यो मन्त्री परिषद बैठकबाट शासकीय सुधार सम्बन्धी 100 कार्यसूची पारित भयो। शासकीय सुधार सम्बन्धी कार्यसूचीको 97 नम्बर बुँदामा महिलाहरूको सुरक्षित आवागमन सुनिश्चित गर्न सातै प्रदेशमा निशुल्क ब्लू बस सेवा सञ्चालन गर्ने र पहिलो चरणमा 100 दिनभित्र कम्तीमा 25वटा बस सञ्चालनमा ल्याउने भनेर उल्लेख गरिएको छ। सरकारको 100 दिन कटिसकेको छ। यो अवधिमा कम्तीमा 25वटा बस सञ्चालनमा ल्याउने भनेर बोलेको बालेन सरकारले यथार्थमा भने अहिलेसम्म एउटा पनि बस सञ्चालनमा ल्याउन सकेन। बरु साझा यातायातका 8वटा हरियो रङका बसलाई नै ब्लू बस बनाएर चलाउने प्रयासले सरकारमाथि गम्भीर प्रश्न उठिरहेको छ। नमस्कार, म टेकमान साकिय। यो भिडियोको सर्वाधिकार nepalesetimes.com मा सुरक्षित छ। तपाईँ हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। 2017 साल पौष 1 गते तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला नेतृत्वको निर्वाचित सरकार विघटन गरेर राजा महेन्द्रले निर्दलीय पञ्चायती व्यवस्था सुरु गरेको दिन। त्यसबेला सरकार विघटन मात्रै भएको थिएन, तत्कालीन प्रधानमन्त्री कोइराला गिरफ्तारीमा परेका थिए। तत्कालीन राजा महेन्द्रले दलविहीन पञ्चायती व्यवस्था लागू गरेर सम्पूर्ण राजनीतिक गतिविधिमाथि नै प्रतिबन्ध लगाएका थिए। राजा महेन्द्र एक चतुर शासक थिए। यसरी राजनीतिक अधिकार अपहरित भएको त्यो समयमा जनतालाई केही न केही कुराले सम्बोधन गर्नुपर्ने थियो। त्यही पृष्ठभूमिमा सर्वसाधारणको जीवनमा प्रत्यक्ष छुने विषयलाई व्यवस्थित गर्न सके पञ्चायतलाई केही टेवा पुग्ला भनेर साझा शब्दलाई रणनीतिक रूपमा प्रयोग गरेर राजा महेन्द्रले साझा यातायातको अवधारणा ल्याएको देखिन्छ। अब यो तस्बिर पनि हेर्नुहोस्। तस्बिर सन् 1960 को दशक अर्थात् विक्रम सम्वत 2018 सालतिरको हो। ब्ल्याक एन्ड व्हाइट यो तस्बिरमा एउटा बस रोकिराखेको देखिन्छ। यही बस हो देशमा दलविहीन पञ्चायती शासन व्यवस्था लादिएको समयतिर राजा महेन्द्रकै अग्रसरतामा सुरु गरिएको साझा यातायात। त्यति बेलाको यो श्यामसोय तस्बिरलाई मात्रै हेरेर यो बस कुन रङको थियो भनेर ठ्याक्कै भन्न सकिने अवस्था छैन। तर हामीले यो बस कुन कलरको थियो भनेर केही तथ्यहरू खोजी गरेका छौँ। सुरुवाती चरणमा साझा यातायातका बस कुन कलरको थियो भनेर केही बेरमा तथ्यसहित बताउँछौँ। तर त्यसअघि साझा यातायात कसरी सुरु भयो भन्ने बारे चर्चा गरौँ। 2018 सालको साउन 9 गते तत्कालीन राष्ट्रिय निर्देशक मन्त्री विश्वबन्धु थापाको अगुवाईमा राजा महेन्द्रले यसरी साझा यातायातको सुरु गरेका थिए। औपचारिक रूपमा भने सन् 1965 अर्थात् 2019 साल साउन 1 गतेदेखि काठमाडौँको नगर क्षेत्रमा बस सेवा सुरु भएको थियो। त्यति बेला साझा यातायातले काठमाडौँदेखि ललितपुरको पाटनसम्म बस सञ्चालन गरेको थियो। ठुला बसका लागि भनेर त्यति बेला राजा महेन्द्र आफैले 4 लाख रुपैयाँ दिएको र त्यही रकमबाट साझा लिमिटेड अन्तर्गतको साझा यातायातले पहिलो खेपमा जापानबाट 6वटा बस ल्याएको भनेर अहिले पनि समाचार पढ्न पाइन्छ। समयसँगै दलविहीन पञ्चायती व्यवस्था विरुद्ध 2046 सालमा नेपाली काङ्ग्रेसको अगुवाईमा वामपन्थी सहितको आन्दोलन भयो। आन्दोलनले तत्कालीन राजाले घुँडा टेक्न बाध्य बनायो। बहुदलीय संसदीय प्रजातन्त्र पुनः स्थापना भयो। पञ्चायती व्यवस्था ढल्यो। यो समयमा राजा थिए वीरेन्द्र। राजनीतिक परिवर्तनसँगै साझा यातायातले कसरी कलर परिवर्तन गर्दै गयो भनेर अब चर्चा गरौँ है त। सन् 1990तिरको यो तस्बिर हेरौँ। तस्बिरमा बसको रङ निलो अर्थात् ब्लू देखिन्छ। सन् 1990को दशक अर्थात् 2046 सालपछि निलो बस नै साझाको पहिचान बन्न पुग्यो। राजा महेन्द्रले दलविहीन पञ्चायती व्यवस्थासँगै साझा यातायातको कलर अर्कै थियो। त्यो कलरबारे एकैछिनमा बताउनेछौँ। 2046 सालको क्रान्तिपछि निलो रङमा परिवर्तन भएको साझा बसको लोकप्रियता निकै उचाइमा पुगेको थियो। त्यही समयमा हो साझा बसमा जो पनि चढ्छ गीत निर्माण भएको, जसमा कलाकारहरू थिए मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य।
साझा बसमा जो पनि चढ्दछ, क्लिन्डरले 2 रुपियाँको टिकट काट्दछ।
भिडियोमा कैद भएका बसको रङ ब्लू अर्थात् निलो नै देखिन्छ। त्यसबेला जापान सरकारले 35वटा बस दिएको थियो। सेवाको दायरा उल्लेख्य रूपमा बढाइयो। तर फेरि नेपालमा अर्को राजनीतिक उथलपुथल भयो। 2058 साल जेठ 19 गते दरबार हत्याकाण्ड भयो। त्यसपछि ज्ञानेन्द्र शाह राजा बने। 2058 साल साउन 11 गते शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्त भए।
प्रधानमन्त्री बनेको 4 महिनापछि देउबा नेतृत्वको सरकारले साझा यातायातलाई निल्ने प्रयास गर्यो। 2058 सालको मङ्सिर 15 गते मन्त्री परिषद बैठक बसेर 2058 साल माघ 11 गतेदेखि यो संस्थालाई विघटन गरेर लिक्विडेसनमा लैजाने निर्णय भयो। संस्था विघटन विरुद्ध पुनरावेदन अदालत पाटनमा मुद्दा दायर भयो। अदालतले 2059 साल माघ 15 गते साझा यातायातलाई पुनः स्थापना गर्यो। 2060 साल वैशाखदेखि काठमाडौँबाट पोखरा, भैरहवा र वीरगञ्ज, कलैया, पाल्पा, तौलिहा, बागलुङ, बेनी र गोर्खा लगायतका स्थानमा आफ्नो सेवा विस्तार गरेको थियो। संस्थाको ब्यानरमा काठमाडौँदेखि लासा, काठमाडौँदेखि दिल्लीमा अन्तर्राष्ट्रिय बस सेवा सञ्चालन भएका थिए। त्यसैगरी संस्थाकै ब्यानरमा काठमाडौँको चक्रपथमा करिब 50वटा बसहरू सञ्चालन भएका थिए। काठमाडौँदेखि पोखरा, वीरगञ्ज, भैरहवामा करिब 20वटा माइक्रोबसहरू संस्थाको ब्यानरमा सञ्चालन भएका थिए। तर बिस्तारै साझा यातायातमा राजनीतिक हस्तक्षेप बढ्दै गयो। कर्मचारीहरू अत्याधिक थपिन थाले। एक हिसाबले साझा यातायात राजनैतिक दलका कार्यकर्ता भर्ती गर्ने थलो बन्न पुग्यो। व्यवस्थापन कमजोर बन्दै गयो। आर्थिक चुहावट अत्याधिक हुन थाल्यो। निजी यातायातसँग प्रतिस्पर्धा गर्न निकै नै कठिन हुन थाल्यो। कर्मचारीले आन्दोलन गर्न थाले। चन्द्रप्रकाश ढकालको नेतृत्वमा सङ्घर्ष समिति नै बनाएर आन्दोलन सुरु भयो। अन्ततः 2062-63 सालको जनआन्दोलन लगत्तै साझा यातायात गम्भीर मोडमा पुग्यो। सन् 2007 को मे अर्थात् 2064 सालको सुरुतिर नै साझा यातायात बन्द हुन पुग्यो। निलो रङका बसहरू यसरी थन्किन पुगे। साझा यातायातलाई एउटा इतिहासमा मात्रै सीमित गराउने काम भयो। यसरी बन्द भएको साझा यातायातलाई पुनर्जन्म दिने काम 2070 सालपछि फेरि भएको देखिन्छ। साझा यातायातलाई काठमाडौँ उपत्यकाभित्र आफ्नै स्रोतबाट खरिद गरिएका 16वटा ठुला बसहरूबाट 2070 साल वैशाखदेखि सार्वजनिक यातायात सेवा पुनः सञ्चालनमा ल्याइएको हो। तर यो समयमा फेरि साझा यातायातको रङ परिवर्तन भएर आयो। 2064 सालमा बन्द भएको समयमा निलो रङ भएको साझा यातायात 2070 सालपछि भने पुनः हरियो रङमा परिणत भयो। नयाँ वर्ष 2070 को मिरमिरे बिहानीसँगै काठमाडौँका महत्त्वपूर्ण रूटमा हरियो रङका साझा यातायात गुड्न थाले। साझा यातायातले थप ती स्थान अशोक लैल्यान्ड कम्पनीका अपाङ्ग मैत्री नयाँ ठुला सहरी बसहरू खरिद गरेर 2073 साल मङ्सिर 12 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुभारम्भ गरे। काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, महालक्ष्मी नगरपालिका र गोदावरी नगरपालिकाले यो संस्थाको सेयर खरिद गरे बापत प्राप्त रकमबाट थप 20 थान सहरी बस खरिद गरी 2076 असार 16 गते राष्ट्रिय सभागृहमा एक समारोहको आयोजना गरेर शुभारम्भ गरी उपत्यकामा थप सहरी बस सेवा विस्तार गरेको थियो। उसो भए परिवर्तित राजनीतिक घटनाक्रमसँगै कलर परिवर्तन गर्दै आएको साझा यातायातको सुरुवाती चरणमा कस्तो कलर थियो त, त्यसबारे अब भने चर्चा गरौँ। केही तथ्यले भन्छ साझा बस सुरुवाती चरणमा हरियो रङको थियो। त्यसबेला मानिसहरूले साझा यातायातका बसहरूलाई हरियो बस भनेर पनि चिन्ने गर्थे। सन् 2013मा स्पोर्ट लाइटमा एउटा आर्टिकल प्रकाशित भएको थियो, जुन आर्टिकलमा सन् 1961मा हरियो रङका साझा यातायातको बस गुड्न सुरु भएको उल्लेख गरिएको छ। साझा यातायातका अध्यक्ष कनकमणि दीक्षितले साझा यातायातको रङ सुरुदेखि नै हरियो भएको भनेर सामाजिक सञ्जाल एक्समा जवाफ दिएका छन्। उनको यो भनाइले पनि सुरुमा साझा यातायात हरियो रङको भएको पुष्टि हुन्छ। अरू थुप्रै सञ्चार माध्यममा प्रकाशित भएका पुराना पोस्टहरूलाई हेर्ने हो भने पनि सुरुवाती चरणमा साझा यातायात हरियो रङको थियो। यसको मतलब साझा यातायात सन् 1960 को दशकतिर सुरुवाती चरणमा हरियो थियो। त्यसपछि 2047 सालको राजनीतिक परिवर्तनपछि यसको कलर परिवर्तन भएर निलो बनाइयो। सन् 2011 पछि फेरि परिवर्तन गरेर हरियो बनाइयो। अहिले फेरि ब्लू बस सञ्चालन गर्ने बहानामा यसको कलर परिवर्तन गरेर निलो बनाउने तयारी हुँदैछ। साझाका 8वटा हरियो रङका बसलाई रङ परिवर्तन गरेर निलो बनाएर ब्लू बस बनाउने तयारी भइरहेको छ। यसको सञ्चालनको सबै खर्च सरकारले बेहोर्नेछ। ब्लू बसको अवधारणा रासोपाका सभापति रवि लामिछानेको हो। उनले आफ्नो निर्वाचन क्षेत्र चितवनमा महिलाहरूको लागि निशुल्क ब्लू बस सञ्चालन गरेका थिए। विवाद बढ्दै गएपछि अहिले सेवा स्थगित छ। साझा यातायातमा सङ्घीय र स्थानीय सरकारको मुख्य लगानी छ। नागरिकलाई सहज यातायात दिने उद्देश्यसहित स्थापित भएको साझालाई रासोपा सरकारले पार्टीकरण गर्न खोजेको आरोप लागेको छ। राज्यको बजेटबाट आफ्नो राजनीतिक दलको कलरलाई ब्रान्डिङ गर्ने प्रयास भएको भन्दै चौतर्फी विरोध भइरहेको छ। रासोपाका सांसद, मन्त्री र रासोपाका समर्थितहरू भने निलो रङप्रति तिमीहरूलाई किन यति धेरै आपत्ति, किन यति धेरै एलर्जी भनेर बचाउ गरिरहेको सुनिन्छ। सरकारले हरियो रङको साझा बसलाई रङ परिवर्तन गरेर ब्लू बस सञ्चालन गर्ने तयारी गरेको विषयमा तपाईँको धारणा चाहिँ के हो त? तपाईँको आफ्नो विचार तलको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। तपाईँ हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नमस्कार।